के छ यो बडा एकदम गिजोलिने अवस्था देखियो नि समाजमा। अहिले यति बेला राष्ट्रिय मानव अधिकार आयोगले प्रेस विज्ञप्ति पनि सार्वजनिक गरेको छ, मिडियामा आइरहेको छ।
हजुर,
यो स्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो चाहिँ एकदमै बडो गम्भीर समस्याको रूपमा उत्पन्न भइरहेछ। आज त सेलिब्रेटीलाई यो घटना घटेको छ, सेलिब्रेटीकोहरू भोलि गएर कतै न कतै उहाँहरू सेटअप होलान्, तर यो घटना एउटा चाहिँ नर्मल महिलालाई भएको भए, जस्तो निर्मला पन्तको पनि मेरै जिल्लावासी हो, त्यही घटना घट्यो, एकाध घटना घट्यो, खै त न्याय पाए त?
ती घटना घट्यो, ए प्रमाणै देखाउन सक्नु तपाईँले ढाँट्नु भएको होइन नि गीताजी, प्रश्न भन्नुहोस् है फेरि।
प्रमाणै देखाइदिन्छु, एकदमै। म उहाँले के भन्नु, मेरो बुहारीको चारवटा छोरा छोरी भयो, तर अझै पनि बच्चा पाउनुपर्छ उसले, किनकि छोरा चाहिन्छ गर्वका साथ भन्नु। मैले उहाँलाई जति सम्झाउँदा नसम्झिसकेपछि, तर जसले चारवटा बच्चा पाउने हो नि ऊ स्टिल अन्डर एज छ,
अन्डर एजको कुनै महिलालाई शारीरिक सम्पर्क राखेर बच्चा पाउने अधिकार त्यो राइट्स पुरुषसँग हुन्छ?
हुँदैन। तर कस्तो छ भन्दाखेरि खै त कानुनले हाम्रो घरमा सचेतना दिन सकेको रियल अधिकार कर्मी त्यहाँनिर आवश्यकता छ। मेरो आफन्तीमा पनि कतिजनाले अन्डर एजमा बिहे गर्नुभएको छ, अनि मलाई सोद्धाखेरि गरेछ, बकाइदा गरेछ।
तपाईँहरूको चौधरी फ्यामिलीमै
तपाईँ हिँड्नुहोस् मेरो समाजमा, म देखाउँछु सर, कञ्चनपुरमा देखाउँछु, कैलालीमा देखाउँछु, आजको दिनमा पनि देखाउँछु।
कञ्चनपुरमा तपाईँ देखाउनुहुन्छ? कतिपय महिलाहरूलाई के लाग्छ भने पुरुषलाई चाहिँ नि फनफनी अम्लामा घुमाउन पाउनु पर्यो, उठ भन्दा उठ्ने, बस भन्दा बस्ने, यो महिलाको सोच।
घुमाउनु पर्यो, हो,
कतिपय पुरुषलाई के लाग्छ भने यी महिलाहरू भनेका त एउटा रमाइलोको साधन हुन्, मलाई जति बेला जे इच्छा लाग्छ त्यही गर्न पाउनुपर्छ।
पाउनुपर्छ।
अब यो सोचले चाहिँ के हुन्छ? यो सोचलाई कसरी तोड्ने ल भन्नुहोस्, के गरेर तोड्न सकिन्छ? अब
अन्तिम चुरो भनेको फेरि पनि कानुनमै आउँछ।
यहाँनिर अभिनेता पल शाह र नाबालिका गायिकाको जुन प्रकरण छ, पक्ष र विपक्षमा अथवा एउटा पक्ष एउटाले लिने, अर्को पक्ष अर्को लिने, यो खालको जुन दोहोरी चलेको छ नि, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर, अर्कोलाई सबैजना जज भएको जस्तो अवस्था आएको छ क्या। मेरो साथी हो, हिज राइट, अब पीडितको पक्ष पनि मेरो मान्छे हो, सी is right. ल मिडियालाई थाहा भएन, युट्युबलाई थाहा भएन, सोसियल मिडियामा सेयर गर्ने मान्छेलाई थाहा भएन, तर जो पक्ष लयरहरू हुनुहुन्छ उहाँले पनि प्राइभेसीको रुल तोडेको देख्नु भएको छ। म कसैसँग एकदमै डिप रिलेसनसिपमा छु, तर म छुट्यो भनेपछि त्यहाँ केटाको बिहे सहजै हुन्छ, तपाईँ हामीले पनि देखेकै हो, तर केटीमा चाहिँ हजारौँ खोट उठाइन्छ।
यो अधिकारलाई चाहिँ कतिपय ठाउँमा दुरुपयोग गरिरहेका छन् नि, यसलाई कसरी नियन्त्रण गर्ने भन्नुहोस् त? यहाँ चुनौती देखियो नि फेरि। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला घर घरमा चर्चाको विषय छ अभिनेता पल शाह प्रकरण। यसै बीचमा राष्ट्रिय मानव अधिकार आयोगले प्रेस विज्ञप्ति सार्वजनिक गरेको छ। म पुरै विज्ञप्ति त पढ्न अलिकति लामै छ, म यहाँका केही जिस्ट कुराहरू म यहाँ उल्लेख गर्न चाहन्छु। विज्ञप्तिमा भनिएको छ, सम्बन्धित व्यक्तिको अनुमति बिना भिडियोहरू रेकर्ड नगर्न, रेकर्ड गरिएका भिडियोहरू सार्वजनिक नगर्न, अति प्रचारका कारण प्रमाणहरू नष्ट हुनेतर्फ विचार पुर्याउन, आफूलाई प्राप्त प्रमाणहरू सार्वजनिक गर्नुको सट्टा अनुसन्धान अधिकारीहरूलाई उपलब्ध गराउन, कसैले पनि पक्ष र विपक्षमा अभिव्यक्ति नदिन, आफ्ना विचार र अभिव्यक्ति सम्प्रेषण गर्दा अरूको मर्यादामा आँच आउनेतर्फ विचार पुर्याउन पनि अनुरोध गरिन्छ। यो राष्ट्रिय मानव अधिकार आयोगले पठाएको विज्ञप्तिमा उल्लेख गरिएका कुराहरू हुन्। त्यस्तै गरी लेखिएको छ, यस प्रकारका गतिविधिले नेपालको संविधानको धारा 28 को गोपनीयताको हक र धारा 20 मा उल्लेखित न्याय सम्बन्धी हक, मुलुकी फौजदारी संहिताको दफा 298, मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 को धारा 12 र नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको धारा 17 मा व्यवस्था भएको गोपनीयताको अधिकार समेत प्रभावित भएको देखिन्छ। यो कसको विज्ञप्तिमा? राष्ट्रिय मानव अधिकार आयोगले पठाएको विज्ञप्तिमा हो। शाहमाथि अर्थात् अभिनेता पल शाहमाथि बलात्कारको आरोपमा तनहुँ प्रहरीले अनुसन्धान गरिरहेको अवस्थामा पक्ष र विपक्षमा भइरहेको प्रचारबाजी, प्रदर्शन तथा सार्वजनिक अभिव्यक्तिहरूप्रति आयोगले गम्भीर चासो राख्दै यसबारे बोलेको हो। यस्ता खालका अवस्था सृजना भएका छन्। यो मैले विज्ञप्ति राष्ट्रिय मानव अधिकार आयोगको मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। हामीले योभन्दा अघिल्लो भिडियोमा पनि यो कुरा भनेका छौँ। हामी भन्दैछौँ, हामीले उग्र पुरुष अतिवाद, उग्र नारी अतिवादको यो प्रवृत्तिलाई त्यागौँ। सबै नारीहरूलाई एउटै डालोमा हालेर नहेरौँ, सबै पुरुषहरूलाई एउटै डालोमा हालेर नहेरौँ।
नारी र पुरुषप्रति एक अर्कामा सन्देह र शङ्काको अवस्था सृजना नगरौँ। यसले समाजमा भाँड भैलो अवस्थाको स्थिति सृजना गर्न सक्छ र कानुन पनि यति बेला संयमित हुने अवस्था छ। विवेक पुर्याएर वास्तवमा वास्तविक पीडितलाई कसरी न्याय दिन सकिन्छ र हाम्रो समाजको अमन चयन कसरी कायम हुन्छ र सुमधुर खालका वातावरणको स्थिति कसरी हुन्छ भनेर यति बेला कानुनले पनि असाध्यै विवेकपूर्ण ढङ्गले काम गर्ने अवस्थाहरू सुरु भएका छन्। र यहाँ कुनै एउटा पक्षलाई दोषारोपण गरेर हामीले उन्मुक्ति पाउने अवस्था छैन। मिडियाले गर्दा यस्तो भयो भनेर सबै दोष जति मिडियालाई दिनु पनि त्यो आफैमा हास्यास्पद हुन सक्छ। सबै अवस्थाहरू कानुनले गर्दा भयो यो भन्नु पनि आफैमा हास्यास्पद हुन सक्छ। सबै कुराहरू अधिकारकर्मीका कारणले भए यो पनि आफैमा हास्यास्पद हुन सक्छ। यस्ता हास्यास्पद कुराहरूमा पनि हामी नलागौँ, समाधान खोजौँ, शान्ति खोजौँ, अमन चयन खोजौँ, समन्वय खोजौँ र एकले अर्कालाई गर्ने सहकार्य खोजौँ, सद्भाव खोजौँ र पीडितलाई न्याय दिउँ, सत्य तथ्यको छानबिन गरौँ र सत्य तथ्यबाट हामी विमुख हुने कोसिस नगरौँ र सत्य तथ्य आउनलाई गिजोल्ने काम पनि कतैबाट नगरौँ। यो हामीले बारम्बार भनिरहेका छौँ। राष्ट्रिय मानवाधिकार आयोगले यो विज्ञप्ति सार्वजनिक गरिसकेपछि हाम्रो कन्सर्न अब मानव अधिकारतर्फ उन्मुख भयो, हाम्रो कन्सर्न महिला अधिकारतर्फ उन्मुख भयो। हाम्रो कन्सर्न अहिले अभिनेता पल शाहको कुरा गरौँ या नाबालिका गायिकाको कुरा गरौँ, यी सबै युवा हुन्, युवाको अधिकारतर्फ कन्सर्न भयो। यी सबै कुरामा हाम्रो ध्यान आकर्षण भइसकेपछि आज हामीले विशेष कुराकानी गर्ने जमर्को गरेका छौँ र त्यसका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ जो युथ एडभोकेसी नेपालका उहाँ महासचिव पनि हुनुहुन्छ। उहाँले विगत लामो समयदेखि एक दशकभन्दा धेरै भइसक्यो यो क्षेत्रमा काम गर्नुभएको। र अर्को म प्रसङ्ग जोड्न चाहन्छु, युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको राष्ट्रिय युवा परिषदको पनि उहाँ मेम्बर हुनुहुन्छ, सदस्य हुनुहुन्छ। त्यति मात्र होइन, उहाँ कानुनको विद्यार्थी पनि हो, अधिवक्ता पनि हो र उहाँ आफैमा महिला पनि हुनुहुन्छ। र आजका हाम्रा अतिथि हुनुहुन्छ गीता चौधरी। गीताजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, आज एकदमै आराम छु।
आराम हुनुहुन्छ? के छ यो बडा एकदम गिजोलिने अवस्था देखियो नि समाजमा। अहिले यति बेला राष्ट्रिय मानव अधिकार आयोगले प्रेस विज्ञप्ति पनि सार्वजनिक गरेको छ, मिडियामा आइरहेको छ।
हजुर,
यो स्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ?
यसलाई चाहिँ मैले अब यो अहिले घटनातिर नजाऊँ, घटनातिर गयो भनेपछि एकदमै गिजो अदालतमा गइसक्यो, त्यो कानुनको पाटो हो।
त्यो अदालतमा गइसक्यो।
तर के छ भन्दाखेरि मुख्य कुरा हेर्ने भनेको समाजको भोलिको दिनमा युवाहरूलाई पर्ने असर, महिलाहरूलाई पर्ने असर र रियल भिक्टिमलाई पर्ने असरको बारेमा चाहिँ हामीले सोच्नै पर्ने अवस्था देखिन्छ र हामीले यतातिर सोच्नुपर्छ। र यो चाहिँ एकदमै बडो गम्भीर समस्याको रूपमा उत्पन्न भइरहेछ। आज त सेलिब्रेटीलाई यो घटना घटेको छ, सेलिब्रेटीकोहरू भोलि गएर कतै न कतै उहाँहरू सेटअप होलान्, तर यो घटना एउटा चाहिँ नर्मल महिलालाई भएको भए यति मिडियाबाजी हुन्थ्यो त? यति घटना अधिकारकर्मीहरू बोल्थे त? बोल्दैन थियो।
चौधरीजी, तपाईँको घर कहाँ?
मेरो कञ्चनपुर,
कञ्चनपुर भनेको पश्चिमको हाम्रो सीमा नै भनौँ न, होइन, सुदूरपश्चिममा पर्यो।
सुदूरपश्चिम, एकदम एकदमै सीमा,
हाम्रा गाउँघरको अवस्था तपाईँले राम्रोसँग बुझ्नु भएको छ, महिलाहरूको अवस्था पनि बुझ्नु भएको छ, कतिसम्म शोषित छन्, पीडित छन्, कसरी भिक्टिम हुन्छन् तपाईँले प्रत्यक्ष रूपमा देख्नु भएको छ।
एकदमै राम्रो छ, बुझे हजुर
फलस्वरूप आज तपाईँले यत्रो सङ्घर्ष गरेर यो स्थानसम्म आइपुग्नु भएको छ।
हजुर।
तिनीहरूका लागि कसरी बोलिन्छन् र सहर बजारमा अलिक चलाख व्यक्तिका लागि कसरी बोलिन्छन् बताउनुहोस् आज तपाईँ के के देख्नु भएको छ?
मैले चाहिँ म कतिपय कुरामा चाहिँ म पनि यो जुन घटना घटिरहेछ, ह्यारेसमेन्ट सबै ठाउँमा भइरहेछन्, सबैतिर भइरहेछन्। तर कस्तो छ भन्दाखेरि म जुन ठाउँबाट बिलोङ गर्छु, जुन ठाउँबाट म आएको हो नि, सायद एकाध दुई तिनवटा, जस्तै निर्मला पन्तको पनि मेरै जिल्लावासी हो, त्यही घटना घट्यो, एकाध घटना घट्यो, खै त न्याय पायो त?
ती घटना घट्यो।
निर्मला पन्तले साँच्चीकै न्याय पाएको त होइन नि। एकाध घटना बाहेक यसरी मिडियामा आउँदैनन्। अर्को कुरा चाहिँ अधिकारकर्मीहरू पनि यसरी बोलिदिँदैनन्, दुई चारजनाले बोल्छन्, तर यति घटना त, यस्तो घटना त प्रत्येक दिन भइरहेछ। म घरतिर जाँदाखेरि, म चाहिँ अब अहिले काठमाडौँमा बसेर एउटा अधिकारकर्मीको रूपमा काम गर्दैछु, तर म घरतिर जाँदाखेरि पनि यस्तो घटनामा म बोलिरहेको हुन्छु, तर खै मिडियाले क्याच गरेको त? मैले मात्र बोल्ने होइन, थुप्रो महिलाहरूले चाहिँ यस्तो घटना उठाइदियोस् भन्ने। तपाईँ आजको दिनमा नि बहुविवाह भएकै छ, खै बहुविवाहको केसमा कुनै कसैले मुद्दा लगाएको त देखाएको छैन।
अनि अन्डर एजमा पनि विवाह भएको छन्, भइरहेका छन् अहिले पनि गाउँघरमा।
विवाह भएको छ एकदमै धेरै। मेरै समाजमा जानुहोस्, म अहिले पनि घटना देखाइदिन्छु, प्रमाणै देखाइदिन्छु एकदमै।
ए प्रमाणै देखाउन सक्नु तपाईँले, ढाँट्नु भएको होइन नि गीताजी, प्रश्न भन्नुहोस् है फेरि।
म 2 दिन अगाडि मात्र काठमाडौँ आएको हो, तर त्यहाँ गइसकेपछि मेरो घरमा म एउटा उदाहरण दिन्छु है। एकजना हजुरआमा मेरो नाता पर्ने र उहाँले चाहिँ कसैको छोरी खेलाइराख्नु भएको थियो। म गएँ अनि नानी के छ सन्चै छ भनेर सोधिन्छ। अनि मलाई चाहिँ के भन्नुभयो, के छ त बच्चा, छोरा छ कि छोरी छ? मेरो पनि छोरी छ भने। मैले चाहिँ एकदम प्राउडली भने। भनिसकेपछि उहाँले के भन्नुभयो भने, उहाँले चाहिँ मलाई के भन्यो, अर्को छोरा अर्को बच्चा पाउनु होइन, छोरा त पाउनु पऱ्यो भन्नु। मैले पनि छोरीमा के कमजोरी छ, म त के पाउनु। अनि उहाँले यो कसको बच्चा भने, अनि कोइन्सिडेन्टली उहाँको बुहारीको नाम पनि मेरै नामसँग सम्बन्धित। उहाँले के भन्नु, मेरो बुहारीको 4वटा छोरा छोरी भयो, तर अझै पनि बच्चा पाउनुपर्छ उसले, किनकि छोरा चाहिन्छ, गर्वका साथ भन्नु। मैले उहाँलाई जति सम्झाउँदा नसम्झिसकेपछि, तर जसले 4वटा बच्चा पाउने हो नि ऊ स्टिल अन्डर एज छ।
ए चारवटा बच्चा अन्डर एजमा उसले जन्माइसक्यो,
आजको दिनमा 21 वर्ष भयो होला, 21-22 वर्ष अथवा पुग्यो होला, म त्यो त थाहा छैन, तर उसले बिहे गर्दा अन्डर एजै थियो।
अनि ती पुरुषलाई बलात्कारको केस लाग्छ कि लाग्दैन?
लाग्छ कि लाग्दैन?
सहमतिमा त पाइएन नि त। तपाईँ आफै कानुनको विद्यार्थी हो, हाम्रो कानुनले त्यो छुट दिन्छ?
हो त, पाइँदैन, पाइँदैन,
अन्डर एजको कुनै महिलालाई शारीरिक सम्पर्क राखेर बच्चा पाउने अधिकार, त्यो राइट्स पुरुषसँग हुन्छ?
हुँदैन। तर कस्तो छ भन्दाखेरि खै त कानुनले हाम्रो घरमा सचेतना दिन सकेको रियल अधिकार कर्मी त्यहाँनिर आवश्यकता छ। तर के छ भन्दाखेरि मेरो समाजमा मेरो छिमेकीमा त्यो घटना घटिरहेछ, म हेर्दिनँ, मलाई कहाँ पपुलारिटी चाहिन्छ। अहिले समाज चाहिँ पपुलारिटीतिर गयो, भाइरलतिर गयो। भाइरल भने सबै कुरा त पोजिटिभ हुँदैन नि, नेगेटिभ पनि हुन्छ नि त।
ओभरनाइट पपुलर हुनु पर्यो, ओभरनाइट पैसा कमाउनु पर्यो, कस्तो मानसिकता भयो ल हेर्नुहोस्।
पपुलर हुनु छ क्या, कमाउनु छ। अहिले तपाईँ म काठमाडौँमा पनि अन्डर एज मान्छेहरू पनि अब होलान् एकाध, तर मेरो गाउँमा हिँड्नुहोस्, म इक्जाम्पलै देखाइदिन्छु। मलाई म गइसकेपछि के हुन्छ त भन्दाखेरि म सब सुरुमा कसैको बिहेमा जान्छु भने तेरो कति वर्ष भयो भन्छ, मभन्दा सानो छ भने अभियसली मभन्दा सानै हुन्छ होइन बिहे गर्ने त, अब बिहे गर्ने। मेरो आफन्तीमा पनि कतिजनाले अन्डर एजमा बिहे गर्नुभएको छ। अनि मलाई सोद्धाखेरि गरेछ, बकाइदा गरेछ।
तपाईँहरूको चौधरी फ्यामिलीमै
तपाईँ हिँड्नुहोस् मेरो समाजमा, म देखाउँछु सर, कञ्चनपुरमा देखाउँछु, कैलालीमा देखाउँछु, आजको दिनमा पनि देखाउँछु।
कञ्चनपुरमा तपाईँ देखाउनुहुन्छ?
तर के छ भन्दाखेरि म त्यहाँ बोलेँ भने मैले समाज भाँडेको भनिन्छ क्या। म कतिजनाको लागि बोल्ने, मेरो भनेको के हो भने तिमीहरूले बिहे गरिहाल्यौ। एक दिन के भयो भने म बिहेमा सहभागी भएर आएँ, आइसकेपछि भोलिपल्ट के के चाहिन्छ दिदीलाई सोधेर विवाह दर्ता गराइहाल्नुहोस् भनेर मेरो बुवाले सजेसन दिनुभयो। त्यसपछि मैले भने कति वर्ष भएको छ भनेर भने, अनि केटीको त उमेरै पुगेको छैन, 20 वर्षै पुगेको छैन। मैले भने कि त तिमीहरू बिहे गरिहाल्यो, अब के भन्नुहोस् यसमा, यसलाई के भन्नु, बिहे गरिसक्यो, मै सहभागी भएँ।
ए बिहा चाहिँ भइसकेपछि थाहा पाउनुभयो।
अनि भोलिपल्ट आएर मैले सोधेँ कि
सहभागीलाई पनि कानुनले फेरि व्यवस्था गरेको होला नि त अन्डर एजमा, कि छैन?
हजुर अब त्यतातिर त नजाउँ होइन। तर त्यसपछि उहाँले चाहिँ मलाई जब सोध्न आयो कति वर्ष भयो, मेरो त 20 वर्ष भन्यो। अनि बुहारी कति भयो भने 19 वर्ष भन्यो। अनि मैले भने कि हेर कि त विवाह दर्ता गराउने नजा, किनकि उसको बुढीले त पढाएको थियो होइन, एसएलसी पास कति भएको थियो, सर्टिफिकेट हेर्छ, सबै कुरा हेर्छ, कि त अब 1 वर्षपछि मात्र गर्नु। अब के छ त अप्सन, मैले त्यो विवाह भाँड्नु कि अब के गर्नु त, ल भन्नुहोस् सर।
तपाईँहरू चोर बाटो सिकाउनु भयो।
समाजको जहिले पनि दुईवटा पाटो हुन्छ क्या, कानुनी समाजको एउटा सोसाइटीको चाहिँ नर्म्स एन्ड भ्यालुजमा चलेको सोसाइटी हुन्छ। एउटा चाहिँ कानुनले एउटा कुरा भन्छ, यो कुरा त मान्नुहुन्छ नि तपाईँले,
तर वास्तवमा, तर गीताजी वास्तवमा भन्ने हो भने यो विश्वव्यापी एकदम यो प्राकृतिक सिद्धान्त भन्छु म, कानुनका सिद्धान्तमा कि समाजको सोच, समाजको गतिविधि र समाजलाई हेरेर कानुन निर्माण गर्नुपर्छ।
गर्नुपर्छ।
तर कहीँ कहीँ हामी चुकेका छौँ नि। जस्तो एउटा प्रसङ्ग जोड्न चाहन्छु, यो समाज सुधार ऐन भन्ने पनि छ होइन हाम्रोमा, समाज सुधार व्यवहार ऐन, तपाईँ कानुनको विद्यार्थी, त्यसमा के भनिन्छ भने कुनै पनि जनता जाँदा विवाहमा 50 जनाभन्दा बढी चाहिँ जन्ती जान नपाइने, के त्यो लागू भएको छ?
समाज सुधार व्यवहार होइन, तर यो इम्प्लिमेन्ट भएन, पाइँदैन, भएन,
त्यो उल्लङ्घन गर्नेलाई के कारवाही भएको छ?
भएन, लागु हुँदैन, बन्यो,
त्यो व्यवहारमा त लागू हुन सकेन, ऐन त बन्यो। भने जस्तै जुन कुराहरूले चाहिँ समाजमा इम्प्लिमेन्ट गर्न गाह्रो हुन्छ, पब्लिकले त्यसलाई एक्सेप्टै गर्दैन भने त्यहाँ पनि त सुधारको खाँचो हुँदो रहेछ नि। यसले त त्यही देखायो नि सङ्केत हो।
हुन्छ हुन्छ हो,
सार्वजनिक स्थलमा मदिरा खान पाइँदैन होइन, धुम्रपान सेवन गर्न पाइँदैन, तर बकाइदा गरेको हामी देख्छौँ, त्यो पनि कहीँ कतै इम्प्लिमेन्ट भएको छैन।
पाइँदैन, गर्न पाइँदैन, गरिरहेछ छैन।
भनेपछि आजको यो विद्यमान कानुनमा कतिपय कानुनहरू चाहिँ हाम्रो समाजसँग बेमेलको अवस्थामा पुगेको हो अथवा के हो त? तपाईँको बुझाइ के छ यसमा?
यसलाई बेमेलै त भन्न मिल्दैन, किनकि कानुन बनाउने मान्छेले जहिले पनि समाजको लागि त बनाएको हुन्छ नि त, उहाँहरूले समाजलाई मैले सुधार्छु भनेर बनाएको हुन्छ। तर त्यसपछि के हुन्छ, जब जनतासँग जानुपर्ने, जब समाजमा जानुपर्ने, त्यतिखेर चाहिँ कानुन निर्माताहरू चुक्नुभयो जस्तो लाग्छ मलाई, हाम्रो संयन्त्रहरू चुके जस्तो।
हाम्रो माननीयहरू चुके त?
अब माननीय अब संयन्त्र नै भनौँ होइन, किन भन्दाखेरि जब तपाईँले कानुन बनाउनुहुन्छ, हाम्रो नेपालमा चाहिँ अहिले पछिल्लो समय केही नगरपालिकाहरूले कसैले चाहिँ इनिसिएटिभ लिएको छ होइन, कानुनी सचेतना कार्यक्रम भनेर, तर कानुनी सचेतना कार्यक्रम सहरका हलहरूमा सीमित भयो क्या, गाउँको रियल जस्तै मैले भने नि, अब त्यसको बिहे मैले मेरो भाइको कुरा गरेँ, उसले 19 वर्षको केटीलाई बिहे गर्यो। फेरि हाम्रो सोसाइटीमा के छ भने चिना हेराउने चलन छैन, हाम्रो कुरा मिल्यो मिल्यो, अब एज हेर्दा त 20 वर्ष जस्तै देखिन्छ।
हलक्क बढ्छ नि कोही कोही,
मेरो पनि मैले बिहे गर्दा पनि मेरो उमेर कसैले सोधेको छैन, किन भन्दाखेरि हाम्रो सोसाइटीमा चिना हेराउने चलन छैन। अब यसलाई चाहिँ यो एउटा रूपमा त राम्रै पक्ष हो नि त, होइन? तर बढ्यो भने बिहे गरेँ, अब बिहे गरिसकेपछि जब मैले उसको डकुमेन्ट हेर्दा त्यो त त्यस्तो छ।
हलक्क छोरी बढो भन्ने पनि छ नि,
अब उसको बिहे मैले बिहे तोड्न त भएन, तर मैले एउटा उपाय दिएँ। तर के भयो भने त्यहीँनिर त्यो हाम्रो संयन्त्र छ नि, वडा कार्यालय छ, अनि तपाईँको प्रत्येक नगरपालिका चाहिँ अहिले चाहिँ अर्धन्यायिक निकाय जस्तै उसले चाहिँ मुद्दा हेर्न पाउँछ, उसले कानुनी सचेतना कार्यक्रम के को लागि चलाएन त? अनि यही अपराध कहाँबाट भइरहेछ भने हाम्रो संयन्त्रहरू चाहिँ कतै न कतै चुकेको छ। सोसाइटीमा चाहिँ कानुन जान्दिनँ भन्न त पाइँदैन, कानुनको अज्ञानता त क्षम्य त हुँदैन, तर के हो त भन्दाखेरि हाम्रो संयन्त्रले किन त्यो कुरालाई चाहिँ सचेत गराउन सकेन त? कहाँ चुकिरहेछ त? भनेपछि समस्या के हो भन्दा तपाईँ हामीले नयाँ कानुन बनाइसकेपछि हाम्रो हातमा सुरुमा मोबाइल आउँदाखेरि चाहिँ हामीले चलाउन आउँथ्यो त आउँथेन नि, हामीले पनि सिक्यौँ नि त।
समस्या त्यहाँ देखियो।
के हो त भन्दाखेरि जनतालाई सिकाउनु पर्यो कानुनी सचेतना यो भने यहाँनिर छ, हाम्रो समाजमा कुनै पनि अपराध भयो भने यस्तो यस्तो घटना हुन्छन् भनेर एटलिस्ट जनतालाई चाहिँ सिकाउनु पर्यो। मैले अस्ति भर्खरै एउटा फोरममा बोल्दाखेरि लिटरेचर फेस्टिभलको म गेस्ट बोलाइएको थिएँ, म फोरममा बोल्दाखेरि हात उठाएँ भाइ बहिनीहरूलाई, कतिजनाले चाहिँ छोरा र छोरी बराबर अंश पाउँछन् भनेर हात उठाउँछ भन्दाखेरि जम्मा दुईजनाले उठाए। तिमीहरू क्लासमा कानुनी शिक्षा छ भन्दाखेरि छ, तर थाहा छैन के पढाइरहेछन् त टिचरले, छ तर के पढाइरहेछन् त टिचरले, कहाँनिर चुकिरहेछन् त टिचरले?
शिक्षा पनि छ, उनीहरूलाई थाहा छैन।
अथवा कि त कानुनसँग सम्बन्धित टिचर त्यहाँ भएन, होइन, कानुनको व्याख्या गर्न जाने टिचर भएन, किनकि बराबरीको अधिकार छ भनेर घोकाइयो, तर बराबरीको अधिकार भने के हो भनेर बुझाउन सकेन कि विद्यार्थीलाई। अथवा जुन जति अहिले घटना घटिरहेको छ नि, मेरो राइट टु प्राइभेसी छ, मलाई सेक्सुअल हेरासमेन्ट भयो भने मैले कहाँनिर जानुपर्छ भनेर जुन एउटा चाहिँ ए पुलिसले समात्छ मैले रिपोर्ट गर्नुपर्छ भन्ने भयो, तर उहाँहरूलाई चाहिँ मैले रिपोर्ट कसरी गर्नुपर्छ त्यसलाई व्याख्या गर्नलाई शिक्षकले जानेन कि अथवा कहाँनिर ल्याकुनास भयो त? यो त सुरु स्कुलदेखि लिएर तपाईँको हाम्रो सरकारको चाहिँ टप संयन्त्रसँगको लिङ्केज हो नि त, यो सबैतिर कतै न कतै।
भनेपछि गीताजी, जहाँ चाहिँ हामी चुकिरहेछौँ, जहाँ जे गर्नुपर्ने हो त्यसमा हामी फोकस कम भइरहेछौँ।
हजुर,
यसमा न महिला न पुरुष कसैको ध्यान पनि गएको छैन साँच्चै भन्ने हो भने।
गएको छैन, छैन,
अब कहाँ फोकस भइरहेछ भनेपछि कतिपय महिलाहरूलाई के लाग्छ भने पुरुषलाई चाहिँ नि फनफनी अम्लामा घुमाउन पाउनु पर्यो, उठ भन्दा उठ्ने, बस भन्दा बस्ने, यो महिलाको सोच।
घुमाउनु पर्यो, हो,
कतिपय पुरुषलाई के लाग्छ भने यी महिलाहरू भनेका त एउटा रमाइलोको साधन हुन्, मलाई जति बेला जे इच्छा लाग्छ त्यही गर्न पाउनुपर्छ।
पाउनुपर्छ।
अब यो सोचले चाहिँ के हुन्छ? यो सोचलाई कसरी तोड्ने ल भन्नुहोस्, के गरेर तोड्न सकिन्छ? अब
अन्तिम चुरो भनेको फेरि पनि कानुनमै आउँछ, कानुन घुम्नु फेरि त्यही आउँछ।
ए घुमीफिरी त्यही पुग्छ फेरि।
अब तपाईँले हामीले रुल कसले गर्यो त? हामीले त कोही पनि त कानुनभन्दा माथि त छैन। हामीले सुधार्ने भनेको त समाजमा त जहिले पनि कानुन त सोसियल चेन्जको लागि बनेको हो। दुईवटा कुराको, सोसियल चेन्ज र सोसियल कन्ट्रोलको लागि बनाइन त। कि त मलाई परिवर्तन गर्छ कि त मलाई कन्ट्रोल गर्छ, कानुनले त्यही गर्ने हो नि त। तर के छ त भन्दाखेरि सधैँभरि सोसियल चेन्ज र सोसियल कन्ट्रोलको कुरा गरिराख्दाखेरि हामीले त्यो कन्ट्रोल गर्दाखेरि पनि त सबै कुरालाई समेट्छ भन्ने त छैन नि। जस्तै मैले अहिले बोलेको कुरा सबै पर्सपेक्टिभलाई समेटेको छ त छैन। कानुन पनि बनाउँदाखेरि कानुन बनाउने मान्छेको इन्टेन्सन पनि सबै कुरालाई उसले क्याचै गर्छ भन्ने छैन। तर जब हाम्रो समाजमा कानुन गइसकेपछि जुन यो घटनाहरू आइरहेछन् नि, जब यो समाजमा गइसकेपछि कानुनले चाहिँ कुन छेउ कुन पर्सपेक्टिभलाई समेट्न सकेको छैन, त्यो पर्सपेक्टिभलाई चाहिँ हाम्रो निकायहरू जो निकाय हुनुहुन्छ त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो कहाँनिर कमजोरी भइरहेको छ त्यसलाई क्याच गरेर फेरि रिभ्यू गर्ने हो कि अथवा संशोधन गर्ने हो कि अथवा हाम्रो जुन अनुसन्धानको विधि छ त्यसलाई चेन्ज गर्ने हो कि। अहिले पछिल्लो समय त हामीसँग टेक्नोलोजी छ, अन्य कुरा छ, कति कति धेरै विकास भइसकेको छ नि त। अनुसन्धानको पुरानै धर्नामा जानुपर्छ भन्ने त छैन। त्यसैले यो कुराहरूलाई चाहिँ हामीले अलिकति रिभ्यू गर्ने बेला आएको छ कि जस्तो।
अब गीताजी, अहिले जस्तो अभिनेता पल शाहकै प्रकरणमा पनि यहाँनिर अभिनेता पल शाह र नाबालिका गायिकाको जुन प्रकरण छ, पक्ष र विपक्षमा अथवा एउटा पक्ष एउटाले लिने, अर्को पक्ष अर्को लिने, यो खालको जुन दोहोरी चलेको छ नि, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर, अर्कोलाई हजुर, सबैजना जज भएको जस्तो अवस्था आएको छ क्या। म आजको दिनसम्म मैले यो घटनालाई खासमा भन्ने हो भने मैले एकदमै मलाई सोसियल मिडिया हेर्न पनि एकदमै फ्रस्ट्रेसन जस्तो भएको छ। किन भन्दा दिक्कै भइसक्यो।
दिक्क भइसक्यो।
तपाईँले सोसियल मिडिया जति खोल्नुहोस्, टिकटक, युट्युब, जति सोकल्ड सोसियल मिडियाहरू छन् हाम्रो मोबाइल एप्लिकेसनमा सबैतिर पल शाह उसको छ।
फर र अगेन्स्टमा कुरा आइरहेछ। कसैको फेसबुक हेर्नुभयो भने कसैले चाहिँ मेरो म कसैले समीक्षाको, कसैले त्यसको, तर के भन्दा कोही पनि जज त छैन। यो भनेको रेप केस हो, रेप केसको चार्ज लगाएको अन्डर एज छ होइन, जोसुकै होस् अन्डर एज भए पनि रेप केसको चार्जमा नेपाल सरकार यतिसम्म सेन्सिटिभ हुनुपर्थ्यो कि तपाईँको यसमा चाहिँ नाम, वतन, ठेगाना केही पनि खुलाउन पाइँदैन।
अन्डर एज
तर जो चाहिँ पक्षको वकिलहरू उहाँहरूलाई त कानुन थाहा छ नि त, ल मिडियालाई थाहा भएन, युट्युबलाई थाहा भएन, सोसियल मिडियामा सेयर गर्ने मान्छेलाई थाहा भएन, तर जो पक्ष लयरहरू हुनुहुन्छ उहाँले पनि प्राइभेसीको रुल तोडेको देखिनु भएको छ बकाइदा। तपाईँ हेर्नुहोस् उहाँहरूको इन्टरभ्यू आएको छ भनेपछि उहाँहरूलाई जुन बकाइदा साथ यस्तो यस्तो भएको छ भने ल ठिक छ, पब्लिक उहाँहरू सेलिब्रिटी हुनुहुन्थ्यो, उहाँहरूको कुरा बाहिर आयो, आइसकेपछि पनि एटलिस्ट पक्ष जो चाहिँ प्रतिवादी र वादीका पक्षहरू हुनुहुन्छ नि, भिक्टिम र आरोपित व्यक्तिको, उहाँहरू पनि कतै न कतै तपाईँको प्राइभेसी छ, जुन कुरा भनेको छ, मानवाधिकारको जुन कन्सर्न छ त्यो एकदमै राइट टाइममा आएको छ।
अन्तर्वार्ता आएको छ
तर के हो त भन्दाखेरि यो कुरालाई तपाईँ उहाँ त कानुन जान्नुहुन्छ नि त, एटलिस्ट आफ्नो पक्षको त माया लाग्छ नि त होइन, यो कुरालाई चाहिँ ध्यानमा दिनैपर्छ।
भनेपछि अधिवक्ता पनि चुक्नुभयो भन्ने तपाईँको धारणा हो?
चुक्नु भएको छ प्राइभेसीको, उहाँहरूको प्राइभेसीको अधिकार चाहिँ भोइलेट भएको छ जस्तो मलाई चाहिँ लाग्छ। त्यो हो,
हो, तपाईँ पनि एउटा कानुनको विद्यार्थी हो, फेरि अलि सोचेरै भन्नुभएको छ नि तपाईँले।
म सोचेरै भनेको छु। तपाईँको मानवाधिकार आयोग भनेको त एउटा देशको चाहिँ सबैले मानेको आयोग हो नि त होइन, अरू अरू आयोगभन्दा बलियो आयोग हो नि त, पुरानो आयोग हो नि त।
अब यहाँनिर
उसैले बोलेपछि त म चुक्छु भन्ने त मलाई लाग्दै लाग्दैन नि।
अब यहाँ कतिपय अब यहाँ नायिकाहरूका पनि विचारहरू चाहिँ आइरहेछन् होइन, अब कतिपय अन्य कलाकारका पनि विचार आइरहेका छन्। अब कसैले तपाईँले हामीले अहिले कुरा गरे अनुसार कसैले अभिनेता पल्साको पक्षमा आइरहेछ, कसैले चाहिँ अब त्यो नाबालिका गायिकाको पक्षमा आइरहेछ।
हजुर,
बडा दोहोरी चलेको छ अहिले। नायिकाहरू पनि अलि एग्रेसिभली आइरहेछन् यो इस्युमा चाहिँ। उहाँहरू एकदम महिला अधिकारको लागि चाहिँ राम्रैसँग चाहिँ लड्ने हो कि जस्तो पनि देखिन्छ स्ट्याटसहरू हेर्दाखेरि। यो स्ट्याटसहरूलाई हेर्दा चाहिँ तपाईँको मूल्याङ्कन, तपाईँको विचार चाहिँ के छ यसमा?
हामी चाहिँ मलाई मेरो विचार चाहिँ के छ भने नेपाली सोसाइटी चाहिँ सेन्टिमेन्टमा बग्छ जस्तो लाग्छ, भावनामा बग्छ।
भावनामा
किन भन्दाखेरि फ्याक्टभन्दा पनि जहिले पनि हेर्नुहोस्, तपाईँले चाहिँ जसले चाहिँ फ्याक्ट एनालाइसिस गरेर ल्याएको छ, साँच्चीकै रिसर्च गरेर ल्याएको छ, त्यो भिडियो बाहिर कति युट्युबको एउटा ट्रेन्डिङ हेर्नुहोस् होइन, त्यो भिडियो र अथवा बाहिरतिर ए खतरा खतरा तपाईँको चाहिँ सेन्सिटिभ एक्जाजरेट गर्ने मान्छेलाई चाहिँ उचाल्ने खालको शीर्षक राखेर भित्र चाहिँ अर्कै गुदी कुरा राखेर भएको युट्युबको ट्रेन्ड हेर्नुहोस् कि मान्छेहरूको कसरी बग्छ भनेर होइन। यहाँबाट यो यसबाट चाहिँ के देखाउँछ भने तपाईँले साँच्चीकै रिसर्च गरेर ल्याएको फ्याक्ट कुरा मान्छेले हेर्दैन क्या, मान्छेलाई चाहिँ सेन्टिमेन्टमा बग्नु परेको छ। मान्छेलाई चाहिँ के छ भन्दाखेरि उस मेरो दाजुभाइ, मेरो साथी, मेरो त्यो साँच्चीकै गलत छ कि भन्ने हेर्ने प्रवृत्ति छैन। मेरो साथी हो, his right. अब पीडितको पक्ष पनि मेरो मान्छे हो, सी is right,
त्यति मात्र होइन, यो महिला हो, महिलाले she is right, म पुरुष हो, पुरुषको is right.
right हो। त्यसैले यो कुराबाट चाहिँ के देखिन्छ भने हामी फ्याक्ट फाइन्डिङमा गइरहेको छैनौँ। हामीले अहिले त यो केसले के देखाउँछ भने जति पनि कानुनको मान्यता थियो, कानुनको सिद्धान्त थियो, सबै तोडिसक्यो,
ए तोडिनै सक्यो।
तोडिसक्यो जस्तो प्रिन्सिपलहरू त तोडेको छ नि।
अधिवक्ता पनि मिडियामा पुग्ने अन्तर्वार्ता दिन, अनि अझ नाम पनि उल्लेख नगरौँ, अहिले मैले पनि भन्दाखेरि नाबालिका गायिका भनिरहेको छु नि, तर कुनै मिडियामा बकाइदा ती नाबालिकासँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अन्तर्वार्ता पनि आइसकेको छ, मेन स्ट्रिमकै मिडियामा आएको छ नि।
अनि मिडियाबाजी, मिडियाहरू हो छ आएको छ।
अब ती नाबालिकाको नालीबेली सबै कसैले उल्लेख पनि गरिसकेका छन्। बाँकी के छ अब?
अब खासमा भन्ने भने त नाबालिगको त विदाउट प्यारेन्ट्सको कन्सेन्ट अथवा उसको अनुमति चाहियो, उसको अनुमति त सर मान्यता नै हुँदैन।
अनुमति चाहियो, अनि त्यो अनुमतिलाई पनि त मान्ने कि नमान्ने? एउटा अन्डर एजको केसमा त्यो पनि रेप केस हो,
अन्डर एजमा त मान्य नै हुँदैन, not only rape case, अरू केसमा पनि त मान्यता हुँदैन नि त। सो यो कुरालाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ भन्दाखेरि यो कुराले चाहिँ साँच्चीको असर गर्छ। हामी सबैजना सेलिब्रिटीलाई फलो गर्छौँ, इभन म पनि अछुतो छैन, म पनि मेरो पनि कुनै न कुनै आइडल सेलिब्रिटी होला, उहाँहरूको सोसाइटीप्रतिको रेस्पोन्सिबिलिटी खै त? जति पनि सोसियल मिडियामा बोल्ने सेलिब्रिटीहरूलाई म एउटा क्वेसन गर्न चाहन्छु, तपाईँहरूको सोसाइटीको रेस्पोन्सिबिलिटी खै त? सोसाइटीमा त उहाँहरूको कुनै न कुनै उहाँलाई हेरेर आफ्नो मुभीमा राम्रो राम्रो सन्देश दिन्छु भनेर भनिराख्नुहुन्छ नि, उहाँहरूले बोलेका कुराले कतिजनाले मान्नुहुन्छ? यो कुरा बोलिराख्दाखेरि भोलि उहाँहरूलाई फलो गर्ने युथहरूले के सिक्नुहुन्छ? सो सबैले आफ्नो सोसाइटीप्रतिको रेस्पोन्सिबिलिटी पनि बिर्सेको छ।
त्यो अवस्था छ। अब आज जसरी यो विचारहरू बाहिर आइरहेको छ, तपाईँले भन्नुभयो मेरै ठाउँको निर्मला पन्त, बलात्कारपछि हत्या भयो, आजसम्म को हो भन्ने कुरा यस्तै यस्तै गरेर बितिरहेछ।
हो, हत्या भयो।
अब किन यस्तै गरेर बित्यो होला भन्नुहोस् त? यहाँ कमी कमजोरी के भयो? कि निर्मला एउटा सेलिब्रेटी थिएनन्, उनको पहुँच थिएन, उनको परिवार अलिकति कमजोर निमुखो थियो, त्यो कारणले अथवा अरू के फ्याक्टरले काम गर्यो? तपाईँ त त्यहीँको मान्छे, के बुझ्नु भएको छ भन्नुहोस् त आज?
अब मैले चाहिँ यो घटनालाई म त्यो घटनामा चाहिँ मैले चाहिँ एकदमै मिहिन ढङ्गले चाहिँ म भित्रै छिरेर चाहिँ मैले हेरेको छु। तर जुन देखेँ, अब हामीले पनि काठमाडौँको गल्लीमा निर्मला पन्तलाई जस्टिस दिनुपर्छ भनेर हामी पनि आवाज उठाएकै मान्छे हो, हामीले पनि क्याम्पेनिङमा चाहिँ सँगसँगै लागेको मान्छे हो। तर कस्तो छ भन्दाखेरि जुन मेन कुरा थियो नि त्यो कुरा दबाइयो जस्तो लाग्छ। किन भन्दाखेरि त्यो रेपको कुरालाई दबाइयो, त्यो मुद्दालाई दबाउनको लागि उसको घरका स्थितिका कुरा, उसको इभन हुँदा हुँदा उसको बुवाको दुईवटा श्रीमती छ भन्ने कुरा, त्यो घटना र बुवाको श्रीमतीसँग त मतलबै भएन नि।
के मतलब हो त्यो?
भनेपछि हाम्रो कुरा चाहिँ घटनालाई डाइभर्ट गर्नको लागि उसलाई क्षतिपूर्तिको कुरा, अन्य कुरा, त्यो निर्मला पन्तको घटनामा अर्को मान्छेको चाहिँ फेरि कति यो घटना भएको छ, कति तोडफोड भएको छ भनेपछि घटनालाई हामीले चाहिँ एउटा सिराबाट नलग्ने, त्यसलाई डाइभर्ट गरेर अर्को सिराबाट लग्ने भनेर यो जुन हाम्रो मेजर इस्यु छ नि त्यो इस्युलाई चाहिँ तोडमोड पारेको स्थिति चाहिँ छ। यो त हामी कतै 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 न कतै क्याम्पेनिङ गर्दा पनि बहकेको जस्तो देख्छु क्या म चाहिँ। हामीले चाहिँ यो त्यो रेपको घटना भइरहेको थियो होइन, रेपको कुरा घटिराख्दाखेरि उसको अरू सोसियल स्ट्रक्चरले पनि असर त गर्छ, तर हामीले त्यो कुरालाई कतै न कतै चाहिँ हामीले कुनै अर्को इस्युले स्याडोमा पार्यो कि भन्ने मेरो चाहिँ बुझाइ छ।
अब मैले एक दुईवटा पोइन्टको कुरा गर्न चाहेँ, मैले पोइन्टमै जान चाहेँ। जस्तो अहिले पछिल्लो समयमा एउटा कुरा भनौँ, शब्द भनौँ, बडा फेमस छ कि पटक पटक मलाई बलात्कार गरियो, कुनै किडन्याप अथवा कुनै उसमा चाहिँ नि बन्धक बनाएर होइन, खुल्लम खुल्ला हिँडिन्छ, घुमिन्छ, डुलिन्छ, खाइन्छ, रेस्टुरेन्ट जाइन्छ, होटल जाइन्छ, कता कता के के गरिन्छ।
गरियो।
अब यस क्रममा चाहिँ मलाई विगत यति समयदेखि पटक पटक बलात्कार गरियो भनेर एकातिर त्यो प्रसङ्ग आउने, अर्कोतिर चाहिँ के भनियो भने त्यो घटनामा फेरि कतिपयले अहिले के भन्न थालेका छन् भने कमेन्टहरूमा, सामाजिक सञ्जालमा, मन मिलुन्जेली चमत्कार, जब त्यहाँ केही कुरा मिलेन अनि हुन्छ बलात्कार। यो भनाइ र यो खालको उल्लेख गरेका शब्दहरू अहिले बडा फेमस छन्। यसप्रति तपाईँ एउटा कानुनको विद्यार्थी पनि हो, अधिकारकर्मी पनि हो, तपाईँ महिला अधिकारकर्मी पनि हो, मानव अधिकारकर्मी पनि हो, तपाईँको धारणा के छ यसमा?
अब यसमा चाहिँ तपाईँले बडो गम्भीर प्रश्न सोध्नुभयो होइन, अब ठाडै आन्सर दिन कहिलेकाहीँ चाहिँ मलाई पनि मन लाग्छ है। कस्तो हुन्छ भने यो कुरालाई चाहिँ यो शब्दमा नजाउँ, म शब्दको व्याख्या गर्न म यहाँ चाहदिनँ, किनकि घटना जहाँ पनि कुनै पनि घटनाको पोजिटिभ साइड नेगेटिभ साइड सबै हुन्छ होइन। तर कस्तो छ भन्दाखेरि हजुरको यो पटक पटक घटना भन्दाखेरि कस्तो सोसाइटीमा म एकदम रुटमा जान चाहन्छु। मलाई एकदमै के लागेको छ भने जब हामी समाजमा हुन त पुरुषलाई त्यो पनि भएको होला, पछिल्लो समय सोसाइटी अलिकति सोच्ने तरिका माइन्डसेटमा चाहिँ फरक आएको छ। तर के छ भन्दाखेरि मैले अहिलेसम्म फिल गरेको, सायद मैले फिल गरेको सबैले फिल गर्नुपर्छ भन्ने पनि छैन। तर के छ त भन्दाखेरि मैले कुनै काम गर्दाखेरि पनि छोरीले मलाई बच्चैदेखि के सिकायो भने छोरीले सहनुपर्छ, केही कुरा भयो भने छोरीले गर्नुपर्छ। अर्को कुरा यहाँ दुइटैको सहमतिमा भएको हुन्छ। साँच्चीकै भन्दाखेरि म कसैसँग एकदम डिप रिलेसनसिपमा छु, तर म छुट्यो भनेपछि त्यहाँ केटाको बिहे सहजै हुन्छ, तपाईँ हामीले पनि देखेकै हो। तर केटीमा चाहिँ हजारौँ खोट उठाइन्छ। यो यस्ता घटनाहरू जबसम्म हुँदैन। अब अर्को कुरा सहमतिमा भयो, उसले मानव कुनै पनि प्रलोभन दिन सक्छ। मैले चाहिँ तपाईँको यहाँ चाहिँ नाबालिगका कुरा हजुरले भन्नुभयो, तर बालिकै मान्छे जसलाई चाहिँ उमेर पुगेको छ त्यो मान्छे चाहिँ कुनै न कुनै प्रलोभनमा परेको छ। के छ त भन्दाखेरि मैले यदि बाहिर ल्याएँ भने भोलि मेरो अर्को बिहे हुँदैन कि, समाजले स्वीकार्दैन कि, समाजको हाम्रो जुन सोचाइ छ केटी मान्छेलाई चाहिँ अलि बढी केटालाई चाहिँ स्वीकार्ने। एकजना मेरो साथीहरूले भन्नुहुन्थ्यो क्या, हाम्रो भन्दाखेरि यो कतिको सान्दर्भमा होला, तुम करो त रासलीला हम करे त क्यारेक्टर दिला भन्ने हुन्छ नि त। भनेको कस्तो भने यो चाहिँ एकदम सान्दर्भिक लाग्यो क्या। भनेपछि यो कुरालाई चाहिँ के हुन्छ त भन्दा सोसाइटीले जति सहजै केटा मान्छेलाई स्वीकार्छ त्यति सहजै केटी मान्छेलाई स्वीकार्दैन। र त्यस सँगसँगै हाम्रो कानुनले पनि कतै न कतै त्यता हामीलाई चाहिँ अलिक बढी, किनकि पीडित महिलाहरू जति धेरै यो सुरुदेखि घटना घटेको छ, अहिले दुई चारवटा घटना बाहिर आयो र यो कुरा घटिसकेपछि के भयो त हामीलाई सोसाइटीमा चाहिँ फर र अगेन्स्टका कुरा आएको, तर समाजमा घटना छैन त भन्न मिल्दैन नि, घटना त छ। तर के छ त भन्दाखेरि सबै घटनामा केटीलाई चाहिँ बार्गेनिङ गर्न लगाइन्छ। म ग्यारेन्टी लिन सक्छु कि 90% घटनामा केटीलाई बार्गेनिङ गर्न लगाइन्छ। मैले गाउँमा थुप्रो इक्जाम्पल देखाएको छु। कसैले मलाई रेप गर्यो, गाउँमा समाज बसालिन्छ, बसालिसकेपछि के हुन्छ त भन्दाखेरि कि त बिहे गर भनेर त्यहाँ सम्झौता गरिन्छ। यो घटना पुलिसकै रूपमा थुप्रो घटनाहरू घटेको छ होइन। यो चाहिँ मैले मेरो गाउँ समाजमा देखेको कुरा हो होइन। मेरो गाउँ समाजमा हुनु भनेको नेपाली सोसाइटीमा धेरै ठाउँमा हुनु हो। त्यसैले गर्दाखेरि यो घटनाले गर्दाखेरि केटी पनि कतै न कतै बाध्य छ कि कानुनको सहायता लिन।
तर यहाँ अर्को कुरा पनि आयो नि, जस्तो तपाईँले भनेको कुरामा म एग्री कि महिलाहरूलाई अधिकार सम्पन्न गराउनको लागि नै अधिकार दिएको, तर तपाईँले भने जस्तै तपाईँका गाउँघरका महिलाहरू त पीडितै छन् कति तपाईँ हाम्रा, तर कतिपय बाठाहरूले अलिकति आपराधिक मानसिकता बोकेका महिला यो अधिकारलाई चाहिँ कतिपय ठाउँमा दुरुपयोग गरिरहेका छन् नि, यसलाई कसरी नियन्त्रण गर्ने भन्नुहोस् त?
दिएको छन्।
यहाँ चुनौती देखियो नि फेरि,
अब चुनौती चाहिँ सबै कुरामा हुन्छ,
तर नियन्त्रण कसरी गर्ने? कुनै न कुनै बाटो त लिनु पर्ने, नभए त समाज त बिग्रेर जान्छ, हेर्नुहोस् अप्ठ्यारो हुन्छ स्थिति, कसरी मिलाउने यसलाई?
बिग्रेर जान्छ। यो कुरा चाहिँ जुनसुकै घटना आइसकेपछि त्यो घटनालाई चाहिँ फेयर रूपमा अनुसन्धान गर्नु पर्यो क्या। मेरो मान्छे चिनेको छ, मेरो पुलिसमा मान्छे छ, म चाहिँ कतै कतै पोलिटिकली इन्फ्लुएन्स मान्छे हो, कतै न कतै केही हो भनेपछि मलाई हेर्ने नजरिया र सिम्पल एउटा मान्छेलाई हेर्ने नजरियामा फरक हुनु पर्यो। एउटा अधिकारकर्मी आइसकेपछि त्यो पुलिस चौकीमा अधिकारकर्मी जानु र साँच्चीकै एउटा महिला निवेदन लेख्न नसक्ने महिला जानुमा फरक हुन्छ। मैले फोन गरेर पुलिस बोलाउनु, मेरो कुनै पनि आइडेन्टिटी भनेन भने मैले सिधै कुरा गर्दाखेरि पुलिसले गर्ने रेस्पोन्स र सर म यो यो हो फलाना फलाना हो भनेर मैले भन्दाखेरि पुलिसले गर्ने रेस्पोन्स, मैले पुलिस किन भने भन्दाखेरि सुरुमा अनुसन्धान गर्ने भनेको जुनसुकै घटनाको सुरुबाट जानकारी पाउने त पुलिसै हो नि त, पुलिस प्रशासनमा त्यसमा फरक छ। तपाईँ पत्रकार भएर जानुहोस् र एउटा लेमेन भएर जानुहोस्, तपाईँ आफै फरक फिल गर्नुहुन्छ। मैले त फिल गरेको छु,
त्यो व्यवहार पनि फरक छ,
फरक छ। भनेपछि मलाई के हुन्छ भने मैले कुनै ठाउँमा गएर सर म फलाना फलाना हो भनेर मलाई जब रेस्पोन्स गरिन्छ नि, अनि उहाँहरूले घटना राम्रोसँग बुझ्नुहुन्छ। तर एउटा लेम्यान जो महिला साँच्चीकै पीडित छ ऊ जाँदाखेरि चाहिँ त्यो बुझ्दैन। त्यसैले अधिकारकर्मीहरू पनि के भयो त भन्दाखेरि अब उसले भनेको त मान्छ, पीडित महिला कहाँ जाने भयो त? त्यो अधिकारकर्मीकोमा जाने भयो। तर त्यो सबै अधिकारकर्मीको इन्टेन्सन गुड हुन्छ भन्ने छैन, पोजिटिभ इन्टेन्सन फेयर इन्टेन्सन भन्ने छैन। तपाईँको मान्छेको मुडलाई त कसरी कन्ट्रोल गर्न सक्दैन नि।
त्यो गाह्रो विषय हो,
तर के छ भने यदि त्यो घटना कसैलाई असर गर्छ भने यहाँनिर चाहिँ कानुनले नियन्त्रण गर्नुपर्ने हो। यदि त्यो कानुन छैन भने अथवा त्यो कानुन कतै न कतै हाम्रो चाहिँ त्यो कुरालाई समेट्दैन भने त्यो समेटेर चाँडोभन्दा कानुन बनाएर संशोधन गरेर हुन्छ, कसरी गरेर हुन्छ, यो कुरालाई त तपाईँको चाहिँ लागू गराउनु पर्यो। होइन भने समाज साँच्चीकै जसले चाहिँ साँच्चीकै समाजसेवा गर्छु भनेर आफ्नो जीवन पर्यन्त योगदान दिन्छ नि, उहाँहरू पनि बदनाम हुने स्थिति आउँछ।
त्यो अवस्था छ। अब गीताजी, तपाईँहरूले त धेरै स्ट्रगल गर्नुभएको छ होइन, फलस्वरूप तपाईँ अहिले राष्ट्रिय युवा परिषदमा पनि हुनुहुन्छ, जुन चाहिँ युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको सरकारी संयन्त्र नै हो यो पनि होइन, त्यसको सदस्य पनि हुनुहुन्छ, युथ एडभोकेसी नेपालमा हुनुहुन्छ, लामो समय भयो, तपाईँहरू कानुनमा पनि एउटा अधिवक्ता पनि हो तपाईँ। अब तपाईँको त नियत ठिक छ, तपाईँले अहिले भन्नुभयो तपाईँ जस्ता नियत ठिक भएका धेरै छन् अधिकारकर्मीहरू, तर कतिपय अधिकारकर्मीहरूले चाहिँ यस्ता इस्युलाई चाहिँ इक्जाजरेट गर्ने, अनावश्यक रूपमा चाहिँ प्रोभोक गर्ने र अवस्थामा त्यस्तै अवस्थामा ब्ल्याकमेलिङ गर्ने, यसरी यसरी पैसा उठाउनुपर्छ, यति प्रतिशत मेरो यति प्रतिशत तिम्रो भनेर यो खालको एउटा गेम प्लानिङ गर्ने अधिकारकर्मीहरू पनि कतिपय अब घटनामा जोडिए नि त होइन।
हजुर हजुर
अब यस्तालाई चाहिँ के गर्ने त? अब यस्तालाई चाहिँ कुन कानुन लगाउने, कसरी यिनीहरूलाई चाहिँ नियन्त्रणमा गर्न सकिन्छ यो खालको गतिविधि भन्नुहोस् त? यसले त राम्रा अधिकारकर्मीलाई पनि बदनाम गराउने भयो क्या, भन्नुहोस् त कसरी गर्न सकिन्छ, यसको उपाय के हुनसक्छ?
गराउँछ। हजुर, फेरि घुमिफिरी त्यही आउँछ होइन सर। मलाई चाहिँ कस्तो लाग्छ भने कतिपय कुरा चाहिँ हाम्रो न्याय चाहिँ जस्तै मैले कुनै घटना कुनै ठाउँमा दिएँ भनेपछि अदालतमा पनि वर्षौँ वर्षसम्म घटना छ, जसले रियल घटना, जो रियल पीडित के अरे जस्टिस डिलेड जस्टिस डिनाइड भन्छ नेपालमा, त्यो कुरा एकदम धेरै लागु छ। यदि मैले कुनै घटना लिएर त्यो त प्रम्प्ट हुनु पऱ्यो नि। जस्तै मेरो घटनामा कुनै पनि अधिकारकर्मीले चाहिँ मलाई म्यानिपुलेट गरिरहेछ भने त्यो कुनै पनि संयन्त्रले थाहा पाउने हो, त्यो प्रम्प्ट एक्सन गर्ने खालको कानुन बनाउनु पऱ्यो र त्यो हाम्रो नेपालमा चाहिँ छैन होइन। प्रम्प्ट तुरन्तको तुरन्त यो कुरालाई चाहिँ कसरी छैन भन्नाले त्यो अनुसन्धानको प्रक्रियामा ल्याइँदैन जस्तो लाग्छ मलाई होइन। अर्को कुरा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि त्यस्तो अधिकारकर्मीहरूलाई जब उहाँहरूले चाहिँ घटनामा म्यानिपुलेट गरिन्छ नि, उहाँहरूसँग चाहिँ पछाडि केही ब्याकअप छ कि भनेर भिक्टिमले पनि केही पनि गर्न सकेको अवस्था छैन। त्यसैले गर्दाखेरि यो प्रम्प्ट एक्सन लिने खालको चाहिँ जुन हामीसँग संयन्त्र ल्यायो भने त्यसले चाहिँ झन् इजी हुन्छ। कानुनै छैन भन्न सकिँदैन भन्ने त होइन, कानुन छ हामीसँग। तर यसलाई चाहिँ यदि घटना म्यानिपुलेट गर्ने जुनसुकै मान्छे हो भने पनि उहाँहरूले चाहिँ प्रम्प्ट एक्सन लिने खालको सजाय दिने खालको कुनै संयन्त्र बनायो भने चाहिँ
हुन्छ। गीताजी, तपाईँले एक किसिमको आफूलाई लागेका कुराहरू एउटा सल्लाहको रूपमा पनि हाम्रा दर्शकको माझमा राखिदिनु भयो, हामीलाई समय दिनुभयो, स्टुडियोमा आइदिनु भयो। अहिलेको जल्दो बल्दो इस्यु अहिले एकदमै तड्कारो छ, घर घरमा अहिले चर्चा छ यो विषयमा।
चर्चा छ।
यो विषयमा आफ्नो विचारहरू राखिदिनु भयो, यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मलाई चाहिँ आफूले एक्सपिरियन्स गरेको कुरा चाहिँ तपाईँहरूको यो मिडिया मार्फत मलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मैले चाहिँ बोलेका कुनै कुराहरू छन् भने मैले कसैलाई पनि आक्षेप लगाउन खोजे होइन। मैले जुन कुरा देखिरहेको छु, जुन कुरा चाहिँ मेरो एक्सपिरियन्सले भनेको त्यो कुरा मलाई चाहिँ यहाँ राख्ने मौका दिनुभयो। पक्कै पनि यसले चाहिँ हाम्रो समाज परिवर्तनमा केही टेवा पुर्याउनेछ भन्ने अपेक्षा गरेको छु। हस्, धन्यवाद।
नमस्कार।
नमस्कार।